Hi guys, welcome to my YouTube channel. आजदेखि हामी चाहिँ हाम्रो शैक्षिक सत्र जसरी हाम्रो सुरुवात भयो, अब हामीहरू पनि हाम्रो अब यो निमाबी प्राविहरूको मध्यनजर गर्दै माबी समेतले पनि मध्यनजर राखेर हामीले चाहिँ फर्स्ट पेपरको तयारीमा हामी जुटौँ साथीहरू। अब यो होइन कि धेरैजसो साथीहरूको जिज्ञासा मनमा मनमुटाव भइसकेको होला कि साथीहरू नाम निस्केन भने अब के गर्ने, अब छोडो, अब त्यो तयारी नगर्ने, भ्याकेन्सी खुल्छ भने तयारी गर्नु होला है। त्यस्तो मनबाट भ्रम साथीहरू छोडिदिनुहोस् है। तपाईँहरू आजैबाट लाग्नुहोस् नि, के भइहाल्छ त, निस्केन भने त्यो पालि निस्कन्छ, त्यो पालि हुँदैन भने पर्सा निस्कन्छ। यार जबसम्म उमेर छ भने हिम्मत किन हारौँ म त। तपाईँहरू एक आपसमा आफ्नो आत्मालाई थामेर एउटा मेहनत गर्दै जानुहोस् न, अवश्य नै सफलता पाइन्छ, कसैको बुवाले पनि रोक्न सक्दैन के। त्यही भएर साथीहरू अब हाम्रो जस्तै कि यो शैक्षिक सत्र अब हाम्रो नयाँ स्टार्ट हुँदैछ साउन 1 गतेबाट। हाम्रो पनि अब के भन्ने कि प्राबी निमाबीको लागि पनि हामी नयाँ क्लास अब स्टार्टिङ हुँदैछ साथीहरू, शिक्षा सम्बन्धी लिएर है। अब यो के भन्छ भने शिक्षा सम्बन्धी सब्जेक्ट लिएर जबसम्म विज्ञापन खुल्छ, विज्ञापन इक्जाम आउँछ, तबसम्म हामीले यो सिध्याइदिन्छौँ है। त्यही भएर साथीहरू हाम्रो प्रश्न नम्बर पहिलो के रहेको छ भने शिक्षाको स्वरूप, उद्देश्य र कार्यहरू है। अब हामी चाहिँ स्टार्ट गरौँ साथीहरू। कोही नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। ल अब हामी स्टार्ट गरौँ है। आजदेखि हामी शिक्षाको अर्थबाट स्टार्ट गर्छौँ है, सुरुबाट नै हामी पढौँ है। शिक्षाको अर्थ स्वरूप अर्थ के हो भने स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु अरस्तुको भनाइ हो। यो परिभाषा हो साथीहरू। यो भनाइ कसको हो? अरस्तुको। साथीहरू यो यस्तो यस्तो कसरी याद गर्नुहुन्छ तपाईँहरू? पुरै याद गरे बापत तपाईँले टाइमै भ्याउँदैन, त्यो सम्भव हुँदैन है साथीहरू। त्यही भएर तपाईँहरूलाई म ट्रिक बताउँछु कि त्यो ट्रिकमा रहेर तपाईँहरू यसरी लर्न गर्दाखेरि तपाईँहरूले अवश्य नै सफल भइन्छ है। जस्तै कि साथीहरू यस्तो याद गर्नुहोस् कि स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क है, स्वस्थ छ नि, स्वस्थ छ नि, अरस्थ छ नि, अरस्त छ नि, लास्टमा के छ, सत छ नि, यहाँ सथ छ नि, स्वस्थ अरस्थ, स्वस्थ अरस्थ मिल्दोजुल्दो छ। त्यही भएर साथीहरू स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु भनेर अरस्तु याद गर्नु होला। कन्सेप्ट बसाउनु छ हामीलाई के। शिक्षाको सामान्य अर्थ ज्ञान प्राप्त गर्नु हो। शिक्षाको एउटा अर्थ के हो भने ज्ञान प्राप्त गर्नु हो। मानिसमा ज्ञान प्राप्त गर्ने शिक्षा, ज्ञान प्राप्त गर्ने वा शिक्षा प्राप्त गर्ने प्रक्रिया कोक्रोबाट सुरु भई चिहानमा अन्त्य हुन्छ। डम्बिल मतलब डम्फाइलको बनायो। कोक्रोबाट के हुन्छ साथीहरू? एउटा कुरो अझ म भन्छु साथीहरू, लाइसेन्सको तयारी गरिरहेका जतिसुकै साथीहरू हुन्छ यसको उहाँहरूको लागि पनि यो अफर छ है। म तपाईँहरूलाई अफर दिन्छु, यो भनेको तपाईँको लाइसेन्सको लागि पनि छ है साथीहरू। लाइसेन्सको तयारी गर्नुभएका साथीहरू जतिसुकै हुनुहुन्छ उहाँहरू पनि के हुनुहोस्, यो जोइन गर्नुहोस्, मेरो भिडियो हेर्नुहोस् है साथीहरू। अब लाइसेन्सको पनि विज्ञापन खुल्ने समय बढी छैन साथीहरू, यही साउन भादो हो साथीहरू, अब खुल्छ। त्यसको इक्जाम लगभग तपाईँको 2-3 महिना टाइम हुन्छ साथीहरू। त्यही भएर अहिलेदेखि नै त्यसमा लाग्नु है। भनेको यहाँ मानिसमा ज्ञान प्राप्त गर्ने वा शिक्षा प्राप्त गर्ने प्रक्रिया कोक्रोबाट सुरु भई चिहानमा अन्त्य हुन्छ, डम्बिलको बनाइयो। अर्थात् कोक्रोबाट सुरु भई चिहान, कोक्रो भनेको दम हुन्छ, कोक्रो भनेको के हुन्छ? हामी भोजपुरीमा कोक्रोलाई के भन्छौँ त? लौका, कोक्रो, फर्सी त्यस्तो हुन्छ नि। त्यस्तोलाई मान्नु कि कोक्रो त्यही हो, त्यसमा दम हुन्छ के, कोक्रोमा अलिकति दम हुन्छ के, त्यही भएर दमबिल याद गर्नु होला है। अब यसमा साथीहरू यो के छ भने शिक्षाको जन्म मानव समाजको उद्भव एवं विकास सँगसँगै भएको हो र मानव समाज रहन्जेल शिक्षा आफ्नो कोल्टो फेर्दै जान्छ। शिक्षाको एउटा मात्र तोकेको अर्थ हुँदैन। शिक्षाको एउटा मात्र तोकेको अर्थ हुँदैन। यसको अर्थलाई सीमित घेरा चिन्तन सोचाइमा नराखी निरन्तर रूपमा चल्ने जीवनपर्यन्त प्रक्रियाको रूपमा बुझ्नु सार्थक हुन्छ। साथीहरू यो शिक्षालाई के भन्न खोजिएको छ भने शिक्षाको एउटै मात्र अर्थ हुँदैन, यसलाई हामी घेरेर राख्न सकिँदैनौँ, यसको जीवन पर्यन्त यो चलिरहने एउटा प्रक्रियाको रूपमा बुझ्नुपर्छ है। अब शिक्षाविद पेस्टालोजीको भनाइ के छ भने शिक्षा मानिसको जन्मजात व्यक्तिहरूको स्वाभाविक, सामञ्जस्यपूर्ण र प्रगतिशील विकास हो। अब यसलाई कसरी याद गर्ने? स्वाभाविक, सामञ्जस्यपूर्ण र प्रगतिशील। पबाट प्रगतिशील, पबाट पेस्टालोजी, पबाट प्रगतिशील, पबाट पेस्टालोजी है साथीहरू, पबाट प्रगतिशील, पबाट पेस्टालोजी भनेर लर्न गर्नुहोस्। यदि तपाईँले कन्सेप्ट यसरी बसाइहाल्नुहुन्छ भने पेस्टालोजी आउने बित्तिकै, प्रगतिशील आउने बित्तिकै तपाईँको माइन्ड कहाँ जान्छ? पेस्टालोजीमा है, उहाँको भनाइ हो है। यसै प्रकार प्रसिद्ध दार्शनिक कान्टले भनेका छन्, शिक्षा मानिसको ती सबै सम्पूर्णताहरूको विकास हो जसका लागि ऊ सक्षम हुन्छ। सम्पूर्णताहरूको विकास कान्टको भनाइ हो साथीहरू। सम्पूर्णताहरूको विकास भनेको कसको भनाइ हो? कान्टको। एकचोटि तपाईँले यस्तो पढाउँदै गरेको छु साथीहरू, एउटा हामी डिटेलमा पनि पढ्छौँ, एउटै ठाउँमा सबै स्टक भरेर परिभाषाहरू स्टक गरिएको छ, त्यो पनि हामी पढ्छौँ है साथीहरू। सम्पूर्णताहरूको विकास भनेको भनाइ कसको? कान्ट हो। अरस्तुका अनुसार स्वस्थमा हामीले पढिसके। जोन डिबेका अनुसार जसरी शारीरिक विकासका लागि भोजनको महत्त्व हुन्छ, त्यस्तै सामाजिक विकासको लागि शिक्षाको महत्त्व हुन्छ। यसमा मेन भनेको भोजन बुझ्नु होला, बुझ्नको लागि भन्दैछु साथीहरू है, बुझ्नको लागि मेन वर्ड यसमा शब्द भनेको भोजन हो। अब यसरी तपाईँको मानव कि दियो, अब त्यहाँ भोजन आउने बित्तिकै तपाईँको माइन्डमा आइहाल्छ नि यो उहाँको भनाइ हो। त्यही भएर भोजन भनेको यहाँ मेन डाइरेक्टर भनेको भोजनलाई लिन्छौँ हामी, किनभने कि यिनीहरूभन्दा अलग टाइपको यो शब्द रहेको छ साथीहरू। यो भन्नुहोस् कि भोजन हामी कहाँ राख्छौँ त? डिबामा राख्छौँ कि राख्दैनौँ? डिबामा भोजन राखिन्छ। कन्सेप्ट म बसाइरहेको छु है साथीहरू, यति मजाले पढ्नुहोस् कि व्यवहारिक रूपले तपाईँहरूले बुझ्न सक्नुहोस् है। हामी भोजन कहाँ राख्छौँ? डिबामा राख्छौँ। त्यही भएर डिबेका अनुसार भोजनको महत्त्व हुन्छ। जसरी शारीरिक विकासको लागि भोजनको महत्त्व हुन्छ, त्यस्तै सामाजिक विकासको लागि शिक्षाको महत्त्व हुन्छ। भोजन बुझ्नुभयो, भोजन कहाँ राखिन्छ? डिबामा है। बस बुझ्नको लागि पुरै परिभाषा रट्नु पर्दैन है। शिक्षाको अर्थपूर्ण अभिव्यक्ति प्रसिद्ध दार्शनिक जोन लक अनुसार अभिव्यक्ति पाइन्छ। बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ। अब लक भनेको मानिसको विकास शिक्षाद्वारा हुन्छ भने साथीहरू त्यो के हुन्छ भने बोट बिरुवाहरूको गोडमेल है, गोडमेल, बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ। गोड भनेको गुड लक भन्छौँ नि हामीले साथीहरू, गुड लक भन्छौँ भन्दैनौँ? गोडमेल, गुड लक, गोडमेल, गुड लक एउटा मिल्दोजुल्दो वर्ड बनिरहेको छ। त्यही भएर साथीहरू गोडमेल लकसँग जोड्नु होला। गोडमेल मतलब गुड लक, गोडमेलद्वारा हुन्छ भने बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ भने तपाईँहरू जोन लकको भनाइ हो है। सृष्टिको प्रारम्भदेखि शिक्षा समाज एवं मानव जीवनसँग टाँसिएको छ, किनभने यसको सम्बन्ध जीवनसँग छ। शिक्षा गतिशील हो, चेतनशील हो। यो एउटा जीवित ब्लड एन्ड फ्लेस क्रिया हो जसद्वारा मानवीय संसार प्रकाशित एवं उद्भासित हुन्छ। जबसम्म विश्व प्राणीवान रहन्छ तबसम्म शिक्षाको प्रक्रिया चलि नै रहन्छ है, किनभने व्यक्ति, समाज र राष्ट्रको सर्वाङ्गीण विकासका लागि शिक्षाको आवश्यकता पर्छ। यसको प्रयोग समय, परिस्थिति र आवश्यकता अनुसार फरक फरक रूपमा हुन सक्छ। त्यसैले कुनै खास अर्थ दृष्टिकोणमा दर्शनले शिक्षाको पूर्ण अर्थ दिन असमर्थन हुन सक्छ। अतः शिक्षाको अर्थ बुझ्नको लागि तफसिलको विभिन्न दृष्टिकोणहरू प्रस्तुत गरिएको छ। साथीहरू यो भनेको यता तपाईँले म जतिसुकै यो चिनो लागेको छु त्यो मेन भिभिआईको रूपमा रहेको छ है। शिक्षाको अर्थ हो, परिभाषा हो। अब हामी शिक्षाको अर्थलाई चाहिँ तिनवटा अर्थमा विभाजन गरिएको छ साथीहरू। शिक्षाको शाब्दिक अर्थ होइन, अब शाब्दिक अर्थ यसको बारेमा पढौँ के शाब्दिक अर्थ के हो भनेर। एजुकेसनको शाब्दिक अर्थ E plus DQ हुन्छ है। E plus DQ बाट आएको, जसको अर्थ हुन्छ भित्रबाट बाहिर ल्याउनु हो, शाब्दिक अर्थ हो साथी हो।
एजुकेसनको शाब्दिक अर्थ भन्दैछ E plus DQ हैन, जसको अर्थ के हुन्छ? भित्रबाट बाहिर ल्याउनु है। नेक्स्ट हामी अब पढौँ है साथीहरू। अब हामी चाहिँ शिक्षालाई भाषिक शब्दमा के केबाट आएको छ भने त्यसको विस्तृत जानकारी हामी टेबलबाट प्राप्त गर्न सक्छौँ भनेर हाम्रो यहाँ हेरौँ साथीहरू। यो शिक्षा भनेको संस्कृत भन्ने शब्दबाट, संस्कृतको शिक्ष शब्दबाट आएको हो। कुन शब्दबाट? शिक्ष शब्दबाट, जसको नेपाली अङ्ग्रेजी शब्द के हुन्छ? शिक्षा है। याद गर्नुहोला, शिक्षा शब्द संस्कृत भाषाको शिक्ष भन्ने धातुबाट आएको हो, जसको अर्थ हुन्छ सिकाउनु, जान्नु, सिक्नु है। शिक्ष भन्ने संस्कृत भाषाबाट आएको छ, त्यसको अर्थ हुन्छ सिकाउनु, जान्नु र सिक्नु है। अर्को कुरा नेपाली भाषामा हेर्दाखेरि शिक्षा भनेको विदबाट आएको हो, जसको अर्थ हुन्छ, शब्द हुन्छ विधा वा ज्ञान। अनि यसको अर्थ के हो त? जान्नु या ज्ञान दिनु। बुझ्नुभयो कुरा? नेपाली भन्ने विदबाट आएको हो। नेपाली भन्ने शब्द विद, नेपाली भन्ने भाषाबाट शिक्षा जुन छ नि, नेपाली भाषाबाट विद भन्ने धातुबाट आएको हो, जसको के हुन्छ भने अर्थ हुन्छ जान्नु, ज्ञान दिनु। विधा वा ज्ञान भन्न सकिन्छ। विधा वा ज्ञान शब्द नेपाली भाषाको विद भन्ने शब्दबाट आएको हो, जसको अर्थ हुन्छ जान्नु, ज्ञान दिनु। अब आउँछ एजुकेसन शब्द ल्याटिन भाषाको इजुकेटमबाट आएको हो, जसको अर्थ हुन्छ टिएटी ट्याट। साथीहरू कसरी याद गर्ने? सूत्र छ, टम छ त टमलाई टीले दाजिदिने, टिएटी ट्याट माइन्डमा बसाइहाल्ने। टीबाट ट्रेन हुन्छ, एबाट एक्ट हुन्छ, टीबाट ट्रेनिङ हुन्छ। To train, act of teaching, training. अर्थात् ट्रेन भनेको शिक्षाद्वारा, ट्रेनिङ भनेको शिक्षाद्वारा अन्तर्निहित प्रतिभाहरूलाई बाहिर निकाल्नु। ट्रेनिङको अर्थ यो हो, ट्रेन मतलब टिचिङ गर्नु हुन्छ नि, त्यही भएर शिक्षण प्रक्रियाद्वारा तपाईँहरू के गर्नु कि विद्यार्थीहरूको, बालबालिकाहरूको अन्तर्निहित शक्तिलाई बाहिर निकाल्नुपर्छ। के द्वारा? शिक्षण पद्धतिद्वारा। त्यही यहाँ भन्दै खोजेको छ, ट्रेन हो, एक्ट अफ टिचिङ हो, एक्ट अफ टिचिङ ट्रेनिङ, त्यही हो साथी हो। टिचिङ प्रक्रियाद्वारा अन्तर्निहित प्रतिभाहरूलाई बाहिर निकाल्नु भनेको एजुकेटमको अर्थ हुन्छ। सोध्न पनि सक्छ है साथीहरू, कन्फ्युज नहुनु होला। एजुकेटम छ भने टम छ भने टिएटी ट्याट लर्न गर्नु होला। अनि टिएटी ट्याटको के भने ट्रेन हुन्छ। टीको अर्थ हुन्छ ट्रेन, ए को अर्थ हुन्छ एक्ट अफ टिचिङ, टीको अर्थ हुन्छ ट्रेनिङ। साथीहरू यसको वर्डले नै जवाब दिइरहेको छ। ट्रेनिङ भनेको के हो भने शिक्षण हो है, अनि एक्ट अफ टिचिङ भनेको शिक्षण प्रक्रिया हो। अर्थात् शिक्षण प्रक्रियाद्वारा विद्यार्थीहरूको अन्तर्निहित क्षमताहरूलाई बाहिर निकाल्नु भनेको के हो त? एजुकेटमको अर्थ हो है। अर्को हामी साथीहरू यो बुझ्नुभयो, टिएटी ट्याट टर्म छ, एजुकेटम छ, एजुकेटम र टर्म छ भने टिएटी ट्याट याद गर्नुहोला। अर्को एजुकेसन शब्द ल्याटिन भाषाको इजुकेरेबाट आएको हो। इजुकेरे अनि केयर, सिएआरई केयर अनि केरेमा फरक छ साथी हो। केरे भनेको केरमेच याद गर्नु होला, माइन्डमा मात्र यो कन्सेप्ट बसाउनुको लागि म भन्दैछु साथीहरू। यो इजुकेरे भनेको केरेमेच याद गर्नु होला। केरमेच भनेको डलको केरमेच गरिन्छ। के को केरमेच गरिन्छ? डल बुझ्नुहुन्छ नि साथी हो, डिएल सर्टकट डल बुझ्नु होला। डलको केरमेच गरिन्छ होइन। साना साना बालबालिकाहरूले डललाई के गर्छ? केरमेच गर्छ के, यताउति केरमेच गर्नु भनेको डल, डिओएलएल हुन्छ डल, तर हामी डिएल मात्र डल बुझौँ न कन्सेप्टको लागि होइन त। र डललाई केरमेच गर्छ, त्यही भएर केरेको अर्थ हुन्छ भनेको डल बुझ्नु होला। धेरै जस्तो साथीहरूले के कन्फ्युज भइहाल्छ भने केयरलाई लिड आउट, योलाई यो, योलाई यो, योलाई यो, यतैको उता भइहाल्छ। त्यही भएर सूत्रबद्ध तरिकाले पढौँ है। केरे भनेको कसलाई केरमेच गर्छौ? डललाई, डललाई नै केरमेच गर्छौ, त्यही भएर डिएल याद गर्नु होला।
अब डिएलको के हुन्छ भने डीको अर्थ हुन्छ टु ड्र आउट, एलको अर्थ हुन्छ टु लिड आउट। बुझ्नुभयो? मतलब लिड गर्नुहोस्, लिडर गर्नुहोस्, अगुवाई गर्नु के। ड्र आउट भनेको बाहिर निकाल्नु, भित्री शक्तिको विकास गर्नु भनेको त्यो भयो है साथीहरू। लिड आउट, ड्र आउट भनेको बाहिर निकाल्नु, अगुवाई गर्नु। बुझ्नुभयो कुरा? ल अब हामी नेक्स्ट एजुकेसन शब्द भनेको अर्को ल्याटिन भाषाको एजुकेयरबाट आएको हो। एजुकेयर भन्ने शब्दको के हुन्छ, केयर गरेर तपाईँहरूले अब यहाँ केयर छ, यहाँ सेन्टेन्स मैले के बनाएको छु भने केयर छ, केयर गरेर ब्रेक दबाउनु होला हो साथी हो, केयर गरेर गाडी चलाउनु होला, ब्रेकमा ध्यान दिनु होला, केयर गरेर है। त्यो ब्रेक क हुन्छ नि, ब्रेक क, तर कलाई नन सेट मानिदेऊ साथी हो, ब्रेक मात्र याद गर्नु होला है। केयर गरेर ब्रेक दबाउनु होला है साथी हो। एक्सिडेन्ट पनि हुनसक्छ, स्पिडमा ब्रेक दाब्यो भने एक्सिडेन्ट पनि हुनसक्छ होइन। केयर CARE care छ भने केयर गरेर ब्रेक दबाउनु होला है, बुझ्नको लागि हो साथीहरू, यसको कुनै अर्थ छैन ब्रेक दबाउनु होला मात्र बुझ्नको लागि म तपाईँहरूलाई त्यो कन्सेप्ट बसाउनको लागि म भन्दैछु हो है साथी हो। ल BRE को अर्थ हुन्छ साथीहरू ब्रिङ अप, बीबाट ब्रिङ अप, आरबाट टु रेज, एबाट टु एजुकेट। अर्थात् ब्रिङ अप भन्नुको अर्थ के हो साथीहरू? अप मतलब माथि, माथि उठाउनु हैन, माथि उठाउनु, अन्तर्निहित शक्तिको विकास गराउनु भनेको के हो भने एजुकेयरको अर्थ हो। एजुकेटमको मैले भनिदिएँ ट्रेनिङ, तर माथि कसरी उठाउनुहुन्छ, क्षमता बाहिर कसरी निकाल्नुहुन्छ, शिक्षणद्वारा बाहिर निकाल्नुहुन्छ। अनि केरे मतलब केरे भनेको के मैले भने साथीहरू, draw out, lead out, lead मतलब लिडर बनेर अगुवाई गर्नु, लिडर बनेर अगुवाई गर्नु होइन, त्यो मैले भने होइन त। अनि यहाँ एजुकेयर मतलब मैले के भने साथीहरू, ब्रिङ अप भने माथि उकास्नु, माथि उठाउनु, अन्तर्निहित शक्तिलाई विकास गर्नु भनेको त्यो के हो, BRE अर्थात् एजुकेयरको अर्थ हो होइन। ल अर्को नेपाली भाषामा शिक्षा भन्ने शब्द संस्कृत भाषाको शिक्ष धातुबाट अप्रत्यय लागेर बनेको संस्कृत शब्द, जसको अर्थ हुन्छ सिकाउनु अर्थात् व्यक्तिमा ज्ञान, गुण, सिपको विकास गराउनु हो। मैले माथि नै भनिदिएँ। अङ्ग्रेजी भाषाको एजुकेटम शब्द ल्याटिन भाषाको तीन शब्दबाट आएको हो। एजुकेसन जुन शब्द हुन्छ त्यो ल्याटिन भाषाको तीन शब्द एजुकेटम, एजुकेरे र एजुकेयर भनिदिए। एजुकेटमको अर्थ के हुन्छ, इडु प्लस केटम, इडुको अर्थ आन्तरिक र केटमको अर्थ बाहिर निकाल्नु, लिड आउट। व्यक्तिमा अन्तर्निहित शक्तिलाई शिक्षण कार्यद्वारा बाहिर गराउनु, मैले भनिदिएँ कि शिक्षण कार्यद्वारा बाहिर निकाल्ने भयो, एजुकेटमको बुझ्नुभयो। अनि इडुकेरे भनेको you plus डिक्वेरे मिलेर आएको छ। युको अर्थ हुन्छ आउट अफ, डिक्वेरेको अर्थ हुन्छ लिड आउट अर्थात् अगुवाई गर्नु, बाहिर निकाल्नु। यसको अर्थ हुन्छ व्यक्तिको भित्री शक्तिको विकास गरी सक्षम बनाउनु, भित्री शक्तिको के गरी विकास गरी सक्षम बनाउनु है साथीहरू, बुझ्नुभयो नि। भित्री शक्तिको विकास गरी अगुवाई गरेर भित्री शक्तिको विकास गरी सक्षम बनाउनु है। अर्को छ ड्युकेरे, ई प्लस ड्युकेरे भनेको साथीहरू ई प्लस ड्युकेयर, ई को अर्थ हुन्छ आउट बाहिर, अनि ड्युकेरेको अर्थ हुन्छ to bring up or to raise, माथि उठाउनु। यसको अर्थ टोटली के हुन्छ भने अन्तर्निहित शक्तिको विकास गराउनु नै शिक्षा हो। बालकलाई शिक्षा दिई उसमा अन्तर्निहित शक्तिको विकास गराउनु नै शिक्षा हो। अन्तर्निहित शक्तिको विकास गराउनु, अन्तर्निहित शक्तिलाई बाहिर निकाल्नु भनेको बाहिर गराउने होइन, विकास गराउनु अनि बाहिर गराउनेमा फरक छ साथीहरू। त्यही भएर बाहिर गराउनु भनेको एजुकेयरको हो है साथीहरू। माथि उल्लेखित शब्दहरू भिन्न भिन्न भए तापनि शिक्षाको अर्थको आशय भने एकै किसिमको बुझाउँछ। हरेक बालकमा अन्तर्निहित ज्ञान एवं प्रतिभा लुकेर बसेको हुन्छ। तसर्थ शिक्षा भनेको बालकको अन्तर्निहित शक्तिलाई तालिम दिनु, अगुवाई गर्नु, अगाडि बढाउनु, बाहिर ल्याउनु वा विकसित गर्नु हो। छोटकरीमा टु सम अप, शिक्षाको शाब्दिक अर्थ भन्नाले बालकमा अन्तर्निहित शक्तिलाई पूर्ण रूपमा विकसित गर्नु हो है साथीहरू है। अब यति त बुझिसक्नु भएको होला है साथीहरू है। शाब्दिक अर्थ तपाईँहरूलाई बुझिसक्नु होला। यदि केही प्रब्लम छ भने साथीहरू अवश्य कमेन्टमा गर्नु होला है।
अब हामी चाहिँ आज शाब्दिक अर्थको मात्र हामी अध्ययन गरौँ है साथीहरू। अब यसरी नै बिस्तारै बिस्तारै हामी अध्ययन गर्दाखेरि बेस हुन्छ है साथीहरू। यति हामी मजाले पढ्ने कि साथीहरूलाई सबै कुराको थोक जानकारी भइहाल्छ है। अब हामी अगाडि पढ्ने हो। भोलिदेखि हामी सङ्कुचित अर्थको बारेमा पढ्छौँ, व्यापक अर्थ पढ्छौँ है। त्यसपछि हामी विश्लेषणात्मक अर्थ हुन्छ, वास्तविक अर्थ हुन्छ, त्यो अर्थहरू हामीले अध्ययन गर्दै जान्छौँ है। ल आजको लागि हामी यतिकै गर्छौँ साथीहरू। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू, यदि भाइ बहिनी यदि राम्रो लागिरहेको होला भने अवश्य नै सब्सक्राइब गरिदिनु होला है। ल आजको लागि यतिकै गरौँ। हस्, thank you, by.